डिग्री कति दरिलो छ, कति चाहिँ एकदम जस्तो कोही एकदम जिग्री दोस्त हुन्छ नि, सम्बन्ध कति छ भन्ने कुरा हेर्छ यसले खास गरी। जस्तो यहाँ एउटा सामान्य उदाहरण दिन्छु कि मानौँ यो एक्स र वाइ, जहाँ कि एक्स बाई एक्स भनेको नम्बर अफ कपी हो अनि वाइ भनेको प्राइस। एउटा कपीको मूल्य 50 पर्दा दुईटा कपीको 100, तिनटाको 150, चारटाको कति 200। यहाँ चाहिँ के छ भन्नाले जुन रेसियोमा यता वृद्धि हुँदैछ त्यसै रेसियोमा के पनि भइरहेको छ, प्राइस पनि वृद्धि भइरहेको छ। र यहाँ नम्बर अफ कपी र प्राइसका बिचमा एकदम दरिलो सम्बन्ध छ। जुन अनुपातमा यो बढिरहेको छ त्यही अनुपातमा त्यो पनि बढिरहेको छ। त्यसै गरी यो हुनसक्छ नम्बर अफ लेबर अनि वर्किङ डेज हुनसक्छ। Working days number of labour, कुनै काममा हामीले 100 जना कामदार लगायौँ, तिनले चाहिँ 80 दिनमा काम सक्छन् ल भने 200 जना लगाइदिँदा 40 दिनमा सक्देला न हो, 400 लाउँदा 20 दिनमा, 800 लाउँदा 10 दिनमा, 1600 लाउँदा 5 दिनमा, 3200 लाउँदा 2.5 दिनमा भन्ने बुझियो नि यो।
10 दिन।
यसको मतलब अलि म्याथमेटिक्स भन्या चाहिँ यान्त्रिक कुरा पनि हो।
धेरै लगाइदियो भने त एक सेकेन्डमा बन्द धेरै मान्छे लगाउँदा।
सबै मान्छेको समान रोबोट जस्तै छन् भने हो, सबै मान्छेको काम गर्ने क्षमता बराबर छ भने हो। कोही बिचरा अलि थोरै काम गर्दा थाकिहाल्छ बस्छ भने होइन, सबै बराबर काम गर्न सक्छन् भने तब अलि म्याथमेटिक्सलाई अलि यान्त्रिक पनि भनिन्छ क्या, त्यसले त एकदम यान्त्रिक तरिकाले हेर्ने हो नि त। त अब यहाँ पनि रिलेसन एकदम दह्रो छ, तर नेगेटिभमा छ, उल्टोमा छ, व्युत्क्रमानुपाती छ। यहाँ 2ले बढ्दै गर्दा यहाँ 2ले घटिराखेको छ, 2को रेसियोले हैन। यहाँ 100/200 बराबर 40/80 हुन्छ। र यस्तोलाई हामी डाइरेक्टली प्रोपोर्सनल, इन्डाइरेक्टली प्रोपोर्सनल पनि भन्ने गर्छौँ। र मैले यहाँ यो किन जोडेको भने पहिला त यहाँ नम्बर अफ कपी र प्राइसका बिचमा जस्तो रिलेसन छ त्यस्तै रिलेसन यहाँ पनि छ केही न केही, तर यहाँ चाहिँ पोजिटिभ रिलेसन छ, यहाँ चाहिँ नेगेटिभ रिलेसन। त यस्ताको यदि कोरिलेसन निकाल्नुहुन्छ भने जसमा पर्फेक्ट देखिन्छ, जसमा अब प्रेडिक्ट तपाईँ आफै गर्न सक्नुहुन्छ, पाँचवटाको पक्का कति होला भनेर हामी आफै भन्न सक्छौँ। कति? 250, यो निश्चित छ नि। जो कुरामा हामी प्रेडिक्सन एकदम दाबीका साथ भन्न सक्छौँ त्यस्तो अवस्थालाई भनिन्छ पर्फेक्ट कोरिलेसनको अवस्था। पर्फेक्ट कोरिलेसन दुईटा अवस्थामा हुनसक्छ, एउटा पोजिटिभले एउटा नेगेटिभले। जस्तो पोजिटिभको केस मैले यो बताएँ, नेगेटिभको केस यो बताएँ। त यो म्याथमेटिकली हामीले निकाल्दा कोरिलेसनको भ्याल्यु यस्तो पर्फेक्ट पोजिटिभ कोरिलेसनमा आउँछ भ्याल्यु ठ्याक्कै 1, ठ्याक्कै 1 आउँछ। पर्फेक्ट नेगेटिभ कोरिलेसनमा यसको भ्याल्यु निकालियो, त्यो सूत्र छ, त्यो सूत्र प्रयोग गरेर निकालियो भने यदि पर्फेक्ट नेगेटिभको केस हो भने -1 आउँछ। त correlation always lies between -1 to +1। कोरिलेसनको maximum value 1 हुन सक्छ, मिनिमम भ्याल्यु -1 हुन सक्छ। कहिले कोरिलेसन 0 भएछ प्रोडक्सन अफ सुजमा के होला रिलेसन? साइन्सले त जान्छ, अर्को भाइ पनि हुनुहुन्थ्यो जाने होला, आज प्रोडक्सन अफ सुज, जुत्ताको उत्पादन र रेनफलमा केही सम्बन्ध होला? हुनै सक्दैन। त्यस्तो अवस्था भनेको नो कोरिलेसन अर्थात् आर बराबर 0 हुने अवस्था हो। त अब म यहाँ कहाँ जोड्छु भने सधैँ हामीलाई पर्फेक्ट कोरिलेसन हुने अवस्था त मिल्दैन। जसो योपालि रेनफल र एउटा प्रोडक्सन अफ राइस, धानको उत्पादन हेरौँ ल। एउटा मान्छेको कुनै 10 बिघा जमिन छ, त्यो 10 बिघा जमिनमा जुन वर्ष 140 मिलिमिटर वर्षा भयो त्यो वर्ष चाहिँ उसको धान चाहिँ भनौँ न 100 क्विन्टल फल्यो। एकछिनलाई कति फल्छ मलाई थाहा छैन, 100 क्विन्टल फल्यो सपोज 2014मा। 2015मा 100, 2015मा 200, यसको डबल 280 भयो, 280 मिलिमिटर खस्यो पानी पर्यो रे। ल यसको मतलब ठिक्क 200 क्विन्टल हुन्छ भन्ने छ त? मलाई थाहा।
डबल रेसियोमा चाहिँ के अरे रेनफल भयो, त्यसै अनुपातमा चाहिँ धान पनि बढ्छ भन्ने जरुरी हुँदैन। ठिक छ, 20-25 क्विन्टल फल्ला रे, ल बढी अलि राम्रो भयो, 120 क्विन्टल हैन, घट्न पनि सक्छ,
पानी बढी भएपछि त
र यस्तामा रिलेसन त जरुर हुन्छ, रेनफल र प्रोडक्सनको रिलेसन त हुन्छ नि स्वाभाविक रूपले। जुन वर्ष राम्रो वर्षा भयो, टाइम टाइमले वर्षा भयो, त्यो वर्ष अलि राम्रो उत्पादन हुनु स्वाभाविक हो। जुन वर्ष वर्षा नै भएन त्यो वर्ष कम उत्पादन हुनु स्वाभाविक हो। त त्यो रिलेसनलाई मेजर गर्ने टेक्निक के छ त? सधैँ पर्फेक्टै त हुँदैन, या नेगेटिभ होला या पोजिटिभ होला। त त्यो नेगेटिभ र पोजिटिभ हेर्ने तरिका के हो? अर्थात् the relation, the mathematical technique, statistical technique भनौँ यसलाई, अझै तथ्याङ्कीय एउटा विधि हो यो। The statistical technique which shows the relationship between two or more than two variables. सामान्यतया त्यही हो कोरिलेसनको डेफिनेसन। दुई वा दुईभन्दा बढी भेरिएबलका बिचमा, जस्तो रेनफल एउटा भेरिएबल हो, प्रोडक्सन अफ राइस एउटा भेरिएबल हो, हुनसक्छ यसमा फर्टिलाइजर अर्को भेरिएबल हुन सक्दछ, हैन, मल, यति मल राख्दा यति उत्पादन भन्ने कुरा। यसरी मोर देन टू या टू या टू भन्दा बढी भेरिएबल बिचको रिलेसन कति डिग्रीको छ त, कति हदसम्मको छ भन्ने कुरा, जो कुरा यो स्ट्याटिकल विधि छ, हेर्ने विधि, त्यही काम -1 देखि 1 सम्म नै हुन्छ, त्योभन्दा बाहिर जाँदैन, त्योभन्दा बाहिर जाँदैन।
यसको रेन्ज फिक्स हुन्छ कि?
जसरी प्रोभाबिलिटी 0 र 1 भन्दा बाहिर जाँदैन, त्यसै गरी यो पनि -1 देखि +1 को बाहिर जाँदैन। कोरिलेसन भने त्यो हो।
माइनसको प्लसमा जाँदाखेरि चाहिँ के हुन्छ अवस्था
भने अलि उल्टो हुन्छ। जस्तो यहाँ बढ्दै गर्दा यहाँ पनि बढ्यो, उही रेसियोमा बढेन तर बढ्न चाहिँ बढ्यो भने त्यो पोजिटिभ भयो। यहाँ बढ्दै गर्दा उहाँ घट्यो, रेसियो उही नभए पनि घट्यो, घट्दै राखेको छ भने त्यति बेला नेगेटिभ भ्यालु, रिलेसन त छ तर नेगेटिभ छ भन्ने बुझिन्छ। त त्यो हो काम वास्तवमा कोरिलेसन। कोरिलेसनले जस्ट रिलेसन कति कति डिग्रीको रिलेसन छ मात्रै हेर्छ, यसले अरू काम केही गर्दैन। रिलेसनसिप कति गहिरो छ त्यो हेरिदिने हो। र 1 को नजिक आउनु भने, 1 ठ्याक्कै 1 आउनु भने त पर्फेक्ट कोरिलेसन भइहाल्यो। कहिले आरको मान 0.98 आयो भने पनि त्यो हाई डिग्री अफ कोरिलेसन भयो, सम्बन्ध छ एकदम हाई डिग्रीको छ। -0.98 आउनुको अर्थ high degree of negative correlation, नेगेटिभतिरको high degree भयो। जति जति जिरोका नजिक आउँछ त्यति त्यति चाहिँ कम रिलेसन त छ तर कम छ। ठ्याक्कै जिरो आयो भने त रिलेसनै छैन भन्ने हो। त जसरी मैले यहाँ यसलाई अब देखाएँ कि यक्स र वाइ यो कपी र उसको प्राइसको बिचमा देखाएको थिएँ 200। यो पर्फेक्टमा हामीले यदि ग्राफमा प्लट गऱ्यौँ भने यसले एकदम स्ट्रेट लाइन दिन्छ। एक कपीको मूल्य 50, दुई कपीको मूल्य 100, तिन कपीको मूल्य 150, चार कपीको मूल्य 200। यदि यसलाई उ गऱ्यो भने कस्तो आउँछ, एउटा सिधा रेखा आउँछ। पर्फेक्ट पोजिटिभ कोरिलेसनको हकमा आर बराबर 1 को अवस्थामा यदि हामीले त्यसलाई ग्राफमा प्लट गऱ्यौँ भने त्यति बेला एउटा स्ट्रेट लाइन बन्छ। त्यो स्ट्रेट लाइन कस्तो हुन्छ त भन्दा left bottom to right top, left bottom to right top यसरी जान्छ, स्ट्रेट लाइन हुन्छ। र आर बराबर -1 को स्थिति हो भने त्यति बेला स्क्याटर डायग्राम यस्तो बन्छ, स्ट्रेट लाइन बन्छ तर यसरी बन्छ। जस्तो लेबर र वर्किङ डेजको गरेका थियौँ नि हामीले, बढी लेबर हुँदा कम डेज लाग्ने, कम लेबर हुँदा बढी डेज लाग्ने अवस्था। त्यति बेला राइट टप टु लेफ्ट बटमतिर जान्छ, स्ट्रेट लाइनै हुन्छ। अनि सधैँ चाहिँ अब त्यो पर्फेक्टै नहुन सक्छ। स्ट्रङ पोजिटिभ कोरिलेसन हो भने त्यति बेला यस्ता यस्ता खालका पोइन्टहरू आउँछन् है, यस्तो आउँछ, ठ्याक्कै स्ट्रेट लाइन आउँदैन। यो स्ट्रङ पोजिटिभ कोरिलेसन हुन्छ स्क्याटर डायग्राममा देखाउँदा, कर्भमा देखाउँदा। अनि यस्तो चाहिँ स्ट्रङ नेगेटिभ कोरिलेसन हुन्छ। त्यो यस्तालाई स्क्याटर डायग्राम भनिन्छ। त्यो दिएको डाटालाई ग्राफमा देखाउने विधिलाई स्क्याटर डायग्राम भनिन्छ। अनि नो कोरिलेसन जति बेला आर बराबर 0 हुन्छ त्यति बेला त यस्तो आउँछ। भन्दा डाटा प्लट गर्दाखेरि कतै पनि नगएको, त्यो त्यतिकै रन्थनिएको जस्तो हुन्छ। त अब कोरिलेसन निकाल्ने फर्मुला के हुन्छ भन्दा कार्ल पियर्सनले दिएको एउटा छ, स्पियरम्यानले दिएको अर्को विधि छ। त यो दुईटै भनेको छ क्यारे यसमा, हैन? कार्ल पियर्सन र उसको दुईटै भनेको छ। त कार्ल पियर्सनको के हो भने, कार्ल पियर्सनले के भन्छ भने त्यो कोरिलेसन निकाल्ने के रहेछ र स्ट्याटिकल टेक्निक
डेफिनेसन कतिको सोध्छ सर?
हल्का अब सामान्यतया डेफिनेसन जोडेर त्योसँग रिलेटेड कुरा सोध्नु एउटा सुन्दर। आर बराबर -1 means perfect negative correlation.
यो कति पहिला कहाँ पढे जस्तो लाग्यो, प्रुफै गर्दै
पढ्नु भएको हो तपाईँले ब्याचलरमा, फर्स्ट ब्याचलर पढ्नु भयो भने भइहाल्यो, मोडर्न म्याथमा छ त्यो।
अलि पहिले पढेँ। प्रुफ गरे पनि त कहाँ देखेँ जस्तो लाग्छ। झझल्को के प्रुफ गरे झझल्को आएकै प्रुफ गरेको हो।
आर बराबर
अब छोडेपछि कहाँ थाहा हुने त?
भनौँ न लेस देन 1 को अवस्था छ भने त्यति बेला high degree of positive correlation भनिन्छ।
अब अलि हल्ला अब
अनि यो आर चाहिँ 0.8 भन्दा सानो अनि करिब करिब अब 0 भन्दा ठुलो छ भने लो डिग्री अफ, यसमा पनि भित्र धेरै डिग्री छन्। अब ठिकै छ, हामीले त्यति जरुरी छैन यो पोजिटिभ कोरिलेसन।
त्यति सोध्दैन सर, त्यति सोध्दैन।
यो सोध्दैन, यो त मैले अलि अब कति मात्राको सम्बन्ध छ भन्ने कुरा
हो सर, मलाई
त्यहाँभित्र त कोरिलेसन रिग्रेसन मात्रै भनिदिएछ, सोध्ने के हो भन्ने त फिक्स केही छैन।
बढी जसो रेग्रेसन लाइनको सम्बन्ध सोध्छ, त्यो म बताउँछु। अनि
जति सक्छ पढ सोध्न त जति सक्छ त्यति पढ भनेको हो। त्यो जे पनि जति सक्छ त्यति पढ। टपिक राखिदिएपछि के सोध्ने सोध्ने
टपिक राखिदिएछ, टपिकको भित्र
तल दिया भयो नि।
रिग्रेसन लाइनसँग
माइनस राखेर हो सर।
यो अनि -0.8 यसमा low degree of negative correlation त छ तर लो मात्राको छ भनेर बुझिन्छ।
लेस देन मात्र हो सर, 0.8 भन्दा
त्यही हो, इक्वल छ नै, यहाँ इक्वल छ
यतातिर
यहाँ। अनि
इक्वल टु चाहिँदैन होला सर, जिरो इक्वल टु नहोला सर।
त्यति
यसलाई त जिरो हुने बित्तिकै नो कोरिलेसन भइहाल्छ सर। 5 नम्बर र 8 नम्बरमा लेस देन जिरो
जिरो हुने बित्तिकै कदाचित।
बराबर हो।
अब त्यो दुई भेरिएबलको सोध्ने हो। दुई भेरिएबलका लागि एक दुई सूत्र छन्, सूत्र याद गरे पुग्यो, सकियो, केही छैन। अब जस्तो correlation is denoted by R, आरले जनाइन्छ रिलेसन है। आरका सूत्र के छन् भने फर्मुलाको प्रयोग रह्यो। आर भने जसो covariance of X Y divided by standard deviation of standard deviation of Y, एउटा यो फर्मुला छ। जहाँ कि वेयर यो कोभेरियन्स अफ एक्स why भने के हो भन्नु होला भने कोभेरियन्स दुईटै एक्स र वाई को कम्बाइन्ड भेरिएन्स भने हो।
कोभेरियन्स।
कम्बाइन्ड भेरिएन्स भने के हो? स्ट्यान्डर्ड डेभिएसनको स्क्वायरलाई हामी भेरिएन्स भन्छौँ नि। स्ट्यान्डर्ड डेभिएसन सिग्मा हो भने सिग्माको स्क्वायर गरिदिने, त्यही हो भेरिएन्स। त ती भेरिएन्सहरूको पनि छुट्टा छुट्टै एक्स र वाई को होइन, एक्स र वाई को combined variation, combined standard deviation निकाल्ने विधि छ। कम्बाइन्ड मिन निकाल्ने विधि नै थियो नि।
यदि x1 बार र x2 बार अलग अलग डाटा छन्, यसमा n1 सङ्ख्या छ, यसमा n2 छ भने दुईटैको कम्बाइन्ड मिन निकाल्ने सूत्र n1 x1 bar plus n2 x2 bar upon n1 plus n2 भए जस्तै कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्ने सूत्र पनि छ। दुईटैको 1 र 2 को मतलब पहिलो डाटा र दोस्रो डाटाको भन्न खोज्या हो। N1 into sigma 1 square plus d1 square plus n2 times sigma 1 square sigma 2 square plus d2 square divided by n1 plus n2, जहाँ कि d1 भनेको x1 बारबाट कम्बाइन्ड मिन घटाइएको अवस्था, d2 भनेको x2 दोस्रो मिनबाट कम्बाइन्ड मिन घटाइएको अवस्था। त यस्ता आएकालाई स्ट्यान्डर्ड डेभिएसन भनिन्छ भने यसको स्क्वायर अब दुवैतिर स्क्वायरिङ बोथ साइड गर्दा आएकोलाई भनिन्छ भेरिएन्स। त एक्स डाटाको एउटा आफ्नो भेरिएन्स होला, वाइ भन्ने डाटाको आफ्नो भेरिएन्स होला, ती दुवैको कम्बाइन्ड भेरिएन्स निकालियो भने त्यसलाई छोटकरीमा यसरी लेख्ने चलन छ। एक्स भन्ने डाटाको पनि भेरिएन्स, वाइको पनि भेरिएन्सको समग्र कम्बाइन्ड भेरिएन्स। अवस्थामा के हो कि summation of x minus x bar y minus y bar निकालेर त्यसको प्रोडक्ट गरेर सम गरेर एनले भाग गर्दा आउँछ कोभेरिएन्स अफ एक्स। त त्यसलाई यही सूत्रलाई केमा पनि लेख्न सकियो, summation x minus x bar y minus y bar upon n times standard deviation of x standard deviation of y। ती त्यसैबाट बनाएको फर्मुला हो यो, कोभेरिएन्स अफ एक्स वाइका ठाउँमा यो राखिदिँदा। त कहिले के भनिदिन सक्छ भने अरू कुरा लामो सोध्यो, अरू कुरा धेरै लामो सोधियो, कोभेरिएन्स अफ एक्स वाइ पनि उसले दिदियो, स्ट्यान्डर्ड डेभिएसन अफ एक्स पनि दिदियो, स्ट्यान्डर्ड डेभिएसन अफ वाइ पनि दिदियो, अनि फाइन्ड are भन्यो अर्थात् फाइन्ड कोरिलेसन भन्यो भने त्यति बेला यो फर्मुला पनि हामीलाई याद हुनु पर्यो भने कोभेरिएन्स भन्ने त हामीलाई देखाएकै थिएन भन्न पनि पाइएन। त्यति बेला
कसलाई भन्ने?
आफैलाई त भन्नु होला। X y minus summation x summation y upon under root n summation x square minus summation x को होल स्क्वायर, अर्कोमा n summation y square minus summation y को होल स्क्वायर। यो कति बेला हो भने तपाईलाई एक्स दियो वाइ दियो, सानो सानै डाटा छ भने सिधै के गरिदिनुहोस्, एक्स स्क्वायर निकाल्नुहोस्, वाइ स्क्वायर निकाल्नुहोस्। यहाँ चाहिँ समेसन एक्स आउँछ, यहाँ समेसन वाइ आउँछ, यहाँ समेसन एक्स स्क्वायर आउँछ, यहाँ समेसन वाइ स्क्वायर आउँछ नि। एक्स र वाइ त उसले दिन्छ डाटा। अनि एउटा थप के निकाल्नु पर्यो, एक्स र वाइ को गुणन निकालेर यहाँ समेसन एक्स वाइ निकाल्नु पर्यो। टक्क यो सूत्रमा राखिदियो, सकियो यो कोरिलेसन निकाल्नु। तर यो विधि त्यति बेला अलिक कम प्रभावकारी हुन्छ जति बेला ठुलो ठुलो डाटा हुन्छ, किनभने एक्स आफै ठुलो छ, स्क्वायर गर्दा कति ठुलो होला त्यो क्यालकुलेसन गर्न के हुन्छ, त्यो जटिल बन्छ। त्यही भएर त्यति बेला एउटा राम्रो फर्मुला विकास गरिदिएको छ। त्यो भनेको के हो भने n summation UV minus summation u summation v upon n summation u square minus summation u को होल स्क्वायर अन्डर रुट, अर्कोमा n summation v square minus summation v को होल स्क्वायर। जहाँ कि यू भने यहाँ जो नयाँ कुरा पाउनुभयो, यू भनेको एक्सबाट अजुम्ड मिन घटाएर केही न केहीले भाग पनि गर्न पाउनुहुन्छ, भाग नगरे पनि हुन्छ। अनि भी भने वाइबाट अजुम्ड मिन केही न केही घटाउने, केहीले भाग गरिदिएर अलि सानो बनाउने विधि हो, अलि सानो बनाउने डाटालाई।
एज्युममा डिफाइन हुन्छ नि,
हजुर त्यो बाई युजिङ कार्ल पियर्सन
फरक फरक एज्युमले नै हुन्छ।
कार्ल पियर्सनकै हो नि, सबै कार्ल पियर्सनकै हो नि, स्पेयरम्यानको फरक छ।
formula
जस्तो म एउटा ठ्याक्कै यहाँनिर अलिकति उ गरिहाल्छु है। त त्यसो हुनाले तपाईँ के गर्नुहोस् कि सामान्यतया यो सूत्र र यो सूत्र याद गर्नुमा केही भिन्नता छैन, खालि एक्सका ठाउँमा यू बुझिदिनुहोस्, वाइका ठाउँमा भी। सानो डाटा भए डाइरेक्टली यो गरिदिनु होला। जस्तो यहाँ भनौँ न 2 5 3 4 9 11 यस्ता छन् भने त 2 को स्क्वायर गर्न के छ 9, 9 को स्क्वायर 81, सिधा क्यालकुलेटर पनि चाहिँदैन, फटाफट भइहाल्छ। 25 16 121 हैन। अनि एक्स why निकाल्ने 2 पन्जे 10, 3 चौको 12, 9 11 9 59, यहाँ सबको सम निकाल्ने ट्याक्क सूत्र लगाउने। एन भनेको नम्बर अफ पेयर हो, पेयरको सङ्ख्या कति छ, एक पेयर 2 पेयर 3 पेयर, एन भने 3 हुने हो, अरू सब थाहा छ हामीलाई यहाँबाट, ठिक छ। यो एउटा हो। तर कुनै बेला अलिक ठुलो डाटा भयो भने त्यति बेला के गर्ने, त्यसका लागि मैले यो युभी भने हो। त जसो मानौँ भनौँ एक्स 100 छ, 200 छ, 300 छ, 400 छ, हुनसक्छ 500 छ, अनि यो चाहिँ छ मानौँ 40 हैन, 50, 60, 80, 90 यस्तो खालको केही छ। कुनै दुईवटा भेरिएबल बिचको छ भने अब 100को स्क्वायर गर्दा अलि ठुलो हुन्छ भन्ने लाग्छ भने के गरिदिनुहोस्, प्रत्येक एउटा यु भन्ने छान्नुहोस्, त्यसमा के गर्नुहोस्, प्रत्येक एक्सबाट एउटा अजुम्ड मिन घटाउनुहोस्, अनि केले भाग जान्छ भने भाग पनि गर्नुहोस्, ताकि यसलाई एकदम सानो बनाइदिनुहोस् डाटालाई। अजुम्ड मिन यसको मानव के लिन सक्नुहुन्छ, 300 लिनुहुन्छ भने 300 लिँदा सबैमा अझ 100 100 जस्तो
सरले भाग
सयले भाग गर्ने।
फ्याक्टर रहने हो। र 100ले भाग पनि गरिदिँदाखेरि यो कति सानो बनिहाल्छ हेर्नुहोस्। 100बाट 300 घट्दा माइनस 200, माइनस 200लाई 100ले माइनस 2, माइनस 1, 0, 1, 2, यो आयो।
ए
त्यसै गरी भी निकाल्ने भने हो, भी भने प्रत्येक वाइबाट एउटा अर्को वाइ मध्येकै अजुम्ड मिन घटाउने, ल मानौ 60 घटाउँ अनि 10ले भाग जाने गरी बनाएको छु मैले अहिले। त्यो 40बाट 60 माइनस 20, 10 माइनस 2 माइनस 1 0 2 3, ठिक छ। अनि के निकाल्ने, you square निकाल्ने, भी स्क्वायर निकाल्ने, युभी निकाल्ने, बस। किनकि फर्मुलामा त्यही चाहिने हो, you square चाहिने हो, भी स्क्वायर चाहिने हो, समेसन युभी त्यो आइहाल्छ, अनि युभी समेसन युभी यहाँ पनि आइहाल्छ। जसो यो you square भन्दा 4 1 0 1 4, त्यसै गरी यो 4 1 0 4 9।
4 9
अब यो सबको सम निकाल्न के छ र, समेसन you यहाँ आइहाल्छ, 2 1 3 2 1 3 0 भइरहेको छ, समेसन भी नि 0 भइरहेको छ। समेसन भी 0 हुनुको कारण यो हामीले मानेको वास्तविक मिन नै रहेछ भने।
सर you भी त जिरो न समेसन भी त जिरो नआउला सर। समेसन भी फरक पर्छ त्यहाँ माइनस प्लस
3 2 5 ए 2 1 3, यो आएन, यु आयो, 3 2 5 1 2 3 भनेपछि त यो 5 आयो, के अरे 2, यो 2 आयो।
2 आयो।
भन्नाले यहाँको यो अजुम्ड मिन जो मानिएको थियो एजुम्डै रहेछ, यो वास्तविक मिन रहेछ, यो चाहिँ रहेछ भन्ने यसरी हेर्न सक्नुहुन्छ। 100 200 300 300 300 600 600 400 1000 1000 र 500 1500 भयो नि। डाटा 5वटा छन्, 1500लाई 500ले भाग गर्दा 300, ठ्याक्कै यो संयोगले परेछ। अहिले 0 आउनुको अर्थ त्यो हो। हामीले अस्ति प्रुभ गरिसकेका छौँ, average sum of deviation from its arithmetic mean always becomes 0, त्यही कुरा हो यो। त अब समेसन you square 4 1 5 4 1 5 भन्नाले 10 आइरहेको छ, 9 4 13 1 14 4 18 आइरहेको छ। अब युभी भनेको कति आउने हो, यो 4 आइरहेको छ, 1 आइरहेको छ, 0 2 6 आइरहेको छ, समेसन युभी आयो, 6 2 8 8 5 13 आयो।
13
अब यी भ्याल्यु स्याट्टै राख्ने त हो। र एउटा कुरा म यहाँ भन्छु, जसरी हिजो स्ट्यान्डर्ड डेभिएसनमा यसले भाग गर्दै गर्दा फर्मुलामा इन्टु एच पनि गरेका थियौँ नि, तर यहाँ स्ट्यान्डर्ड डेभिएसनमा के हुन्छ भने standard deviation is independent of origin but not of scale.
त्यहाँ भयो।
स्केलमा independent हुँदैन, जतिले भाग गर्यो त्यतिले गुणन गर्नै पर्ने हुन्छ स्ट्यान्डर्ड डेभिएसनमा। तर कोरिलेसनको मेन प्रपर्टी के छ भने correlation is always independent of origin as well as scale. त्यसको ओरिजिन केही ठाउँ चेन्ज गरिदिँदा नि केही फरक पर्दैन, त्यसलाई जति मन लाग्यो त्यतिले भाग गरिदिँदा नि केही फरक पर्दैन। त्यही भएर यहाँ गुणन भाग गरिराख्नु जरुरी हुँदैन। यो के एच किन आएन भन्नु होला फेरि। तर रेग्रेसन कोफिसियन्ट अब यसपछि पढ्छौँ, रेग्रेसन कोफिसियन्ट त्यति बेला चाहिँ चाहिन्छ, त्यो जतिले भाग गरे हो त्यतिले गुणन गर्नुपर्ने हुन्छ। यो रेग्रेसन कोफिसियन्ट भन्ने आउँछ यसपछि त्यति बेला। त अहिले यसमा यो फर्मुलामा कुनै फरक पर्दैन। त यहाँ ट्याक्क भ्यारी राख्ने, अहिले 1 2 3 4 5वटा छन्, 5 इन्टु समेसन युभी आएछ 13, समेसन you 0 into त्यो 0 भइहाल्यो, 0 इन्टु 2 भएर यहाँ यो भइराखेको छ, under root 5 into summation U square भन्नाले 10, यो समेसन you square हो, यो समेसन भी स्क्वायर हो हैन, माइनस समेसन you को स्क्वायर 0 को स्क्वायर, अनि अर्को वर्गमूलमा 5 इन्टु समेसन भी स्क्वायर भन्नाले 18 माइनस समेसन भी को स्क्वायर भन्नाले 2 को स्क्वायर।
10 10
यसरी जति आउँछ यो 13 पञ्चे 65 माथि आइरहेको छ, 50 को वर्गमूल 25, 5 रुट 5 रुट 2 हुने हो, इन्टु 18 पञ्चे 90 को 90 को कति हुन्छ? 45 दुना 90।
90बाट 4 4 घटाउनु 86, 9।
90बाट 4 घटाउनु।
ए 86 को भयो त। 86 को वर्गमूल भन्नाले 8 पोइन्ट समथिङ, के अरे 9 पोइन्ट समथिङ। 45लाई रुट 2ले गुणन गर्नुहोस् अनि 65लाई त्यसले भाग गर्नुहोस्।
त्यो त आउँछ सर।
त्यो त
आउँछ, तर 1 भन्दा ठुलो कदापि आउनु हुँदैन। आयो भने मैले।